वैदेशिक रोजगारीको लागि इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Neph Inform YouTube channel। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ फरेन जबको लागि भनेर, फरेन इम्प्लोइमेन्ट यानि कि वैदेशिक रोजगारीको लागि भनेर कुनै पनि देश, चाहे त्यो युरोप देश होस्, चाहे त्यो गल्फ कन्ट्री होस्, तपाईँहरू चाहिँ जब तपाईँले एप्लाई गर्नुभएको छ, अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ, तपाईँको इन्टरभ्यू डेट आइसकेको छ, तपाईँले डेट बुक गरिसक्नु भएको छ, तर तपाईँले अलिकति मनमा डर छ, तपाईँ इङ्ग्लिसमा विक हुनुहुन्छ, अलिकति इङ्ग्लिस बोल्न तपाईँलाई गाह्रो लाग्छ, के के सोध्छ भनेर तपाईँलाई थाहा छैन भने आजको यस भिडियोमा चाहिँ वैदेशिक रोजगारको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण हामीले जान्नै पर्ने मेन मेन सोधिने क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ ए टु जेड म तपाईँलाई बताउन गइरहेको छु। तपाईँलाई चाहिँ लगभग 25-26 वटा क्वेसन एन्सरहरू म तपाईँलाई नेपालीमा, इङ्ग्लिसमा म तपाईँलाई चाहिँ बताउन गइरहेको छु। आफ्नो इन्ट्रोडक्सन कसरी दिन सकिन्छ, के के सोधिन्छ लगायतका म तपाईँलाई सबै क्वेसन एन्सरहरू म तपाईँलाई बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने यस भिडियोलाई लाइक सेयर गरी यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस नेफ इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ भन्दाखेरि तपाईँलाई कुनै पनि देशको लागि बायोडाटा, रेजुमे, सिभी, कभर लेटर बनाउनु पर्नेछ, युरोपास सिभी कभर लेटर बनाउनु पर्नेछ भने तपाईँले मलाई वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ।
अब यहाँनिर चाहिँ म तपाईँलाई चाहिँ जब इन्टरभ्यूमा सोधिने वैदेशिक रोजगारको लागि होइन सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू यहाँनिर लगभग 25-30 वटा नेपाली र इङ्ग्लिसबाट म तपाईँलाई एक एक गरी बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई इन्टरभ्यू पास गर्न धेरै मात्रामा चाहिँ हेल्प पुग्नेछ। अब सुरुमा तपाईँले इन्टरभ्यू हलभित्र प्रवेश गर्ने बित्तिकै तपाईँलाई भनेको तपाईँको आफ्नो बारेमा क्वेसन सोधिन्छ, तपाईँको आफ्नै बारेमा। जस्तै सबभन्दा पहिला एक नम्बरमा "What is your name?" भनेर तपाईँलाई क्वेसन सोधिन्छ, होइन? अब तपाईँको नाम के हो त? यसमा तपाईँले "My name is Samil Limbu", मेरो नाम सामिल लिम्बू हो भनेर भन्न सक्नुहुनेछ। अब यसमा चाहिँ तपाईँको चाहिँ नागरिकतामा भएको अथवा तपाईँको चाहिँ पासपोर्टमा भएको फुल नेम भन्नु होला। धेरैजनाले आफ्नो निक नेम भन्नुहुन्छ, निक नेम चाहिँ भन्ने होइन है, निक नेम चाहिँ नभन्नु होला, तपाईँले चाहिँ आफ्नो फुल नेम भन्नु होला। "My name is Samil Limbu" अथवा तपाईँको नाम के हो त्यो राख्नु होला, अथवा "My name is Samil Limbu, you can call me Samuel", मेरो नाम सामुएल लिम्बू हो, तपाईँले मलाई सामुएल भनेर बोलाउन सक्नुहुन्छ भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ, अलिकति होइन लामो भन्नुहुन्छ भने। अथवा अर्को क्वेसन नम्बर टूमा चाहिँ तपाईँको चाहिँ तपाईँलाई सोधिने अर्को क्वेसन भनेको "How old are you?" तपाईँ कति वर्षको हुनुभयो? "I am 26 years old", म 27 वर्षको भएँ। अब यसमा पनि धेरैजनाले उमेर ढाँट्ने ओर्ने होइन, त्यसरी नगर्नु होला। तपाईँको जे हो त्यही डकुमेन्टमा भएको। "I am 26 years old, I was born in 1999", तपाईँले आफ्नो फुल डेट पनि भन्न सक्नुहुने भयो। म 27 वर्षको हुँ, मेरो जन्म उन्नाइस सय होइन 99मा भएको हो भनेर पनि तपाईँले यसरी भन्न सक्नुहुन्छ। "I am 20 years old", होइन, "I was born in" तपाईँले यसरी 2006, 2005 भनेर भन्न सक्नुहुन्छ। अर्को भनेको क्वेसन नम्बर थ्रीमा "Where do you live?" यो चाहिँ एकदम साधारण क्वेसनहरू तपाईँलाई आउने, अब भास्ट हुँदै जान्छ, ध्यान दिएर हेर्नु होला। "Where do you live?" तपाईँ कहाँ बस्नुहुन्छ? "I live in Jhapa, Damak", म झापा दमकमा बस्छु। "I live in Kathmandu, Nepal." कहाँ बस्नुहुन्छ तपाईँले यसरी भन्नुहोला। अथवा "I live in Jhapa, Nepal" पनि भन्न सक्नुहुन्छ, "I live in Kathmandu, Nepal", होइन? तपाईँले जिल्ला जोडेर पनि भन्नुहोला, जस्तै झापा दमकलाई झापा नेपाल पनि भन्न सक्नुहुन्छ, होइन? तपाईँले जस "I live in Jhapa Damak, I live in" होइन मकवानपुर हेटौँडा, तपाईँले त्यसरी भन्नुहोला के हो तपाईँको। र तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ यसलाई नै, होइन? "I currently live in Jhapa Damak, Nepal. I have been living there for 10 years." म हाल झापा दमक नेपालमा बस्छु, म त्यहाँ 10 वर्षदेखि बस्दै आइरहेको छु। म झापा दमकमा त बस्छु, तर कति वर्षकोदेखि बस्दै आइरहेको छु त्यो पनि भन्न सक्नुहुन्छ। "I currently live in Jhapa Damak", होइन, "I have been living there for 10 years" भनेर भन्नुहोला, होइन? अथवा त्यस्तै गरी "I am from Jhapa Damak, I live in" नभनिकन "I am from" भन्दा पनि हुन्छ है। ध्यान दिएर हेर्नुहोला। यो रेड कलरको चाहिँ तपाईँको सबै क्वेसन हो, यो ब्ल्याक कलरको चाहिँ एन्सर हो है। तपाईँले यसमा त्यो जुन एन्सर भने पनि हुन्छ। "I am from Jhapa Damak, Nepal, but I am living Kathmandu, Nepal for 5 years." म झापा दमकमा बस्छु तर काठमाडौँमा 5 वर्षदेखि बस्दै आएको छु। अब तपाईँले यति गाह्रो लाग्छ भने "I live in Jhapa Damak, I live in Kathmandu" भन्दा भइगयो।
अब अर्को भनेको यहाँनिर I am from Jhapa, Nepal, but I am living in Kathmandu since 2021। एउटै हो, म झापा नेपालको हुँ तर म 2021देखि काठमाडौँमा बस्दै आएको छु भन्नुहोला है। मैले चाहिँ एउटै क्वेसनको चाहिँ तिन चारवटा तरिकाले एन्सर यहाँ मैले लेखिदिएको छु। अर्को भनेको चाहिँ are you married, के तपाईँ विवाहित हुनुहुन्छ? यो चाहिँ एकदम तपाईँलाई इम्पोर्टेन्ट क्वेसन हो। विवाहित हुनुहुन्छ भने yes I am married हुँ, हजुर म विवाहित हुँ। होइन भने त्यसै गरी विवाहितै हुनुहुन्छ भने yes I am married, I have a wife, a daughter and a son. हजुर म विवाहित हुँ, मेरो श्रीमती एकजना छोरा एक छोरी छन् भनेर भन्नुहोला होइन। अथवा तपाईँको चाहिँ yes I am married, I have a wife and two children, one daughter and one son. हजुर म विवाहित हुँ, मेरो श्रीमती दुई सन्तान छन् भनेर भन्न सक्नुहुन्छ। अब यसमा चाहिँ के हुन्छ, तपाईँ विवाहित हुनुहुन्छ भन्दाखेरि यस I am married मात्र भनिदिँदा पुग्छ, अथवा होइन भने not I am not married अथवा नो I am single, होइन म एकल हुँ भनेर भन्नुहोला। अथवा तपाईँले आफ्नो परिवारको बारेमा अलिकति छुवाउन चाहनुहुन्छ भने yes I am married, I have a wife, a daughter, a son. हो मसँग म विवाहित हुँ, म मेरो श्रीमती र एक छोरी एक छोरा छन् भनेर तपाईँले यसरी मिलाएर भन्नुहोला होइन। 5 नम्बरमा tell me about your family, तपाईँको परिवारको बारेमा भन्नुहोस्। अब तपाईँ कस्तो खालको ब्याकग्राउन्डबाट आएको उनीहरूले जान्न चाहन्छ नि त होइन। तपाईँले यसरी भन्नुहोला, my family has 4 people, my wife, my daughter, son and me. मेरो परिवारमा 4जना छौँ, श्रीमती, छोरा र छोरी र म। अब यसमा तपाईँको 4जना होइन 6जना छ भने my family has 4 people, my father, mother, my brother, sister भन्न सक्नुहुन्छ, वाइफ छैन भने होइन। अथवा इन my family अर्को तरिकाले there are 4 members, my wife, our daughter, our son and myself, we are small but happy family भन्न सक्नुहुन्छ। मेरो परिवारमा 4जना सदस्य छन्, मेरो श्रीमती, हाम्रो छोरी, हाम्रो छोरा, म र सानो तर खुसी परिवार। अर्को तरिकाले in my family there are my parents, 2 brothers, 3 sister, 2 sister in law, my wife, my daughter, my son and myself भनेर तपाईँले यसरी भन्नुहोला। अथवा there are 5 members in my family भनेर मात्र भन्दा पनि भयो होइन। अर्को भनेको तपाईँको चाहिँ 6 नम्बरमा what is your education, तपाईँको शैक्षिक योग्यता के हो। अब यही क्वेसनलाई चाहिँ tell me about your education भनेर पनि भन्न सकिन्छ, तपाईँको शैक्षिक योग्यताको बारेमा बताउनुहोस्। अथवा यो एजुकेसनमा चाहिँ एकाडेमिक क्वालिफिकेसन पनि भनिन्छ यसलाई, राम्रोसँग सुन्नुहोस्, एकाडेमिक क्वालिफिकेसन शैक्षिक योग्यता। What is your academic qualification, यो 6 नम्बरको क्वेसनलाई हेर्नुहोस्, तपाईँको शैक्षिक योग्यता के हो। What is your education भनेर सोध्यो भने तपाईँले I pass 10 grade, I know basic computer, मैले 10 कक्षा पास गरेको छु, मलाई आधारभूत कम्प्युटर आउँछ भनेर तपाईँले यसरी चाहिँ भन्नुपर्ने हुन्छ है। अथवा रिगार्डिङ my education अलि लामो भन्नुहुन्छ भने I have completed my 10th grade SLC, I am also computer literate which helps me learn new system quickly भनेर भन्नुहोला। मेरो शिक्षाको सन्दर्भमा मैले 10 कक्षा एसएलसी उत्तीर्ण गरेको छु, म कम्प्युटर पनि मा कम दक्ष छु र मैले होइन जसले मलाई नयाँ प्रणालीहरू छिटो सिक्न मद्दत गर्छ भनेर भन्नुहोला। अथवा I pass 10 grade भन्नुहोला। अथवा तपाईँले यही भन्न सकेन भने my study level is 12 pass भन्दा पनि भयो। मेरो पढाइको तह भनेको 12 कक्षा पास हो, जसको पार्ट 1 पार्ट 2 मैले थुप्रै भिडियो बनाइसकेको छु विदेशको लागि, च्यानलमा गएर हेर्नुहोला है त, जुनसुकै पोजिसनको लागि बनाएको छु मैले। 7 नम्बरमा do you have any experience, 100मा 200% आउने क्वेसन हो, 100मा 100 आउँछ यो। 7 नम्बरको हेर्नु त, do you have any experience, के तपाईँसँग कुनै अनुभव छ, कुनै अनुभव छ? अथवा यसलाई अर्को तरिकाले तपाईँले ट्विस्ट गरेर tell me about your job experience, तपाईँको बारेमा मलाई जब एक्सपिरियन्स बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ होइन। टेल मी पनि भनेर सोधिन्छ, do you have any experience, what is your job experience भनेर त्यो do you, do, what, tell भन्ने अगाडि लाउँछ क्या उनीहरूले चाहिँ क्वेसन होइन। I have 2 years cleaner experience, हजुर मसँग 2 वर्ष क्लिनरको अनुभव छ भनेर तपाईँले यसरी भन्नुहोला। I have 2 years barista experience, के छ त्यही भन्नुहोला। अथवा तपाईँले yes I have 2 years of experience working as a cleaner, हजुर मसँग क्लिनरको रूपमा 2 वर्षको अनुभव छ भनेर भन्नुहोला। अब कम्पनीको नाम पनि थप्नुहोला तपाईँले, yes I have 2 years of experience working as a cleaner in dot dot company in Qatar Doha भनेर भन्न पनि सक्नुहुन्छ हैन। अर्को भनेको 8 नम्बरमा अब तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुहोस्। अब योभन्दा 7 नम्बरको क्वेसनसम्म के थियो त तपाईँले एउटा एउटा टुक्राएर क्वेसन सोधेको थियो, what is your name, how old are you, त्यो तपाईँले भन्न सक्नुहुन्छ। तर यो तरिकाले नसोधिकन तपाईँलाई अर्को तरिकाले सोध्न सक्छ क्या। एकैचोटि तपाईँको बारेमा बताउनुहोस् भनेर तपाईँलाई सोध्न सक्छ, तपाईँ को हुनुहुन्छ, जस्तै tell me about yourself भनेर सोध्न सक्छ, तपाईँको बारेमा केही बताउनुहोस्, अथवा इन्ट्रोड्युस your self, अर्को क्वेसन भनेको आफ्नो परिचय दिनुहोस्। अब यसमा तपाईँले थोरै प्याराग्राफ बताउनु होला, भन्नु होला thank you for the opportunity to introduce myself, my name is, यहाँनिर सन्तोष पौडेल छ, तपाईँले आफ्नो नाम राख्नु होला। I am 27 years old, I live in Hetauda Nepal, I have completed my 10th grade and I am computer literate, I have 2 years of work experience as a cleaner, I am honest, hardworking and quick learner. यति भनिदिनु होला, पुग्यो। मलाई आफ्नो परिचय दिन अवसर दिनुभएको लागि धन्यवाद छ। मेरो नाम सामेल लिम्बू हो, अथवा आफ्नो नाम राख्नु होला सन्तोष पौडेल हो। म 27 वर्षको भएँ र हेटौँडा नेपालमा बस्छु। अब आफ्नो राख्नु होला है। मैले 10 कक्षा पास गरेको छु र म कम्प्युटर चलाउन जान्दछु। मसँग क्लिनरको रूपमा 2 वर्षको अनुभव छ। म इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर तपाईँले यसरी चाहिँ भनिदिनु होला। जसमा thank you for the opportunity to introduce myself, my name is Samir Limbu. अब कति कति वर्ष, कहाँ बस्नुहुन्छ र कति पढ्नुभयो, I have completed my 12th grade भन्न पनि सक्नुहुन्छ। I am computer literate भनेको कम्प्युटरमा म साक्षर छु भनेको हो यो। अथवा तपाईँले यहाँ ट्रेनिङहरू पनि जोड्न सक्नुहुन्छ, त्यसरी गर्नुहोला। अर्को 9 नम्बरमा where do you currently work, अहिले तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर सोधिन्छ हैन। अथवा where did you work, तपाईँ कहाँ काम गर्नुभयो, तपाईँले कहाँ काम गर्नुभयो, अहिले तपाईँले कहाँ काम गर्नुहुन्छ र अथवा तपाईँले काम गरिसकेको हो भने where did you work, तपाईँले कहाँ काम गर्नुभयो। यसमा तपाईँले I work at Universal Restaurant in Hetauda, म हेटौँडाको युनिभर्सल रेस्टुरेन्टमा काम गर्छु। अब यो भन्ने होइन क्या, तपाईँले I work at के भन्ने, अब Royal Dine Restaurant in Kathmandu केमा काम गरेको छ त्यही अनुसार। I use to work at Universal Restaurant in Hetauda, अर्को तरिकाले म हेटौँडाको युनिभर्सल रेस्टुरेन्टमा काम गर्थेँ भनेर भन्नु होला। काम गरिसकेको भए चाहिँ I use to work भनेर लाउनु होला। I use to work at Universal Restaurant in Hetauda, म हेटौँडाको युनिभर्सल रेस्टुरेन्टमा काम गर्थेँ, गर्ने गर्थेँ भन्नु होला होइन। अब अर्को भनेको 10 नम्बरमा what are your duties. अब तपाईँले हेटौँडामा रेस्टुरेन्टमा त काम गर्नुहुन्छ, अब जस्तै तपाईँले होटेलमा गर्नुहुन्छ भने, क्लिनरमा गर्नुहुन्छ भने त्यसको ड्युटिज र रेस्पोन्सिबिलिटिज पनि सोधिन्छ, काम र कर्तव्यहरू है। जस्तै what are your duties, तपाईँको जिम्मेवारीहरू के थिए। अब तपाईँले एक्सपिरियन्स त भन्नुभयो नि, त्यसको जिम्मेवारी पनि थाहा पाउनु पर्यो तपाईँले। What are your duties एउटै हो, तपाईँको जिम्मेवारी के हुन्, अथवा what are your duties and responsibilities, तपाईँको कर्तव्य र जिम्मेवारी के थिए। What are your duties and responsibilities, तपाईँको कर्तव्य र जिम्मेवारी के हुन्। अब यसमा दुईटा कुरा हुन्छ है। एउटा भनेको तपाईँले गरिसकेको कामको काम र कर्तव्य सोध्न सक्छ भनेको, अर्को भनेको तपाईँ जुन विदेशमा जाँदै हुनुहुन्छ नि जुन काममा, त्यसको काम र कर्तव्य सोध्न सक्छ। जस्तै what are your duties and responsibilities भनेर तपाईँलाई सोध्यो भने तपाईँले काम र कर्तव्यहरू भन्नुपर्ने हुन्छ। My duties were cleaning floors, cleaning toilet and bathroom and using cleaning chemicals. I always wore हैन PPE like helmet and safety shoes. मेरो काम भुइँ सफा गर्ने, शौचालय बाथरुम सफा गर्ने, सफाइका रसायनहरू प्रयोग गर्ने र म सधैँ हेलमेट र सेफ्टीयुक्त जस्ता PPE लाउँथेँ भनेर भन्नुहोला। यो चाहिँ तपाईँले होइन, यो चाहिँ तपाईँले गरेको कामको अनुभवको यो चाहिँ एक्सपिरियन्सको रेस्पोन्सिबिलिटिज हो। अथवा जस्तै अब तपाईँ जस्तै सेक्युरिटी गार्डमा इन्टरभ्यू दिँदै हुनुहुन्छ भने what are the duties and responsibilities of security guard भनेर तपाईँलाई सोध्न सक्छ। त्यसपछि तपाईँले भन्नुपर्ने हुन्छ the duties and responsibility of security guard are भनेर तपाईँले त्यहाँनिर लेख्नुपर्ने हुन्छ, जुन तपाईँले मैले सेक्युरिटी गार्डको बारेमा भिडियो बनाइसकेको छु होइन। अब 11 नम्बरमा what did you leave your last job, अब तपाईँले आफ्नो अघिल्लो जागिर किन छोड्नुभयो अथवा why did you leave your previous, last र प्रिभियस भनेको एउटै हो। तपाईँले आफ्नो अघिल्लो जागिर किन छोड्नुभयो? I left my previous job because I want to grow. I am looking for a new opportunity. मैले अघिल्लो जागिर छोडेको हुँ किनभने म अघि बढ्न र नयाँ अवसर खोज्दैछु भनेर भन्नुहोला। अथवा अर्को तरिकाले I left my previous job because I want to grow. I am looking for a new opportunity abroad to support my family and build my career. मैले अघिल्लो जागिर छोडेको हुँ किनभने म अघि बढ्न चाहन्छु, म परिवारको सहयोग गर्न र आफ्नो करियर बनाउन विदेशमा नयाँ अवसर खोज्दैछु भनेर भन्नुहोला। अथवा I return to Nepal to visit my family and take care of some personal matters. म परिवार भेट्न र केही व्यक्तिहरू काम होइन कामहरू गर्न, कामहरू सक्न नेपाल फर्किएको थिएँ भनेर तपाईँले यसरी चाहिँ भन्नुपर्ने हुन्छ। नेपालबाट तपाईँले कुनैबाट तपाईँले जस्तै यो सेन्टेन्स चाहिँ तपाईँ कतारमा काम गर्दै हुनुहुन्छ, नेपाल फर्केर तपाईँले युरोपको लागि एप्लाई गर्नुभयो भने यो है, यो sentence I return to Nepal, म नेपाल फर्केँ, टु भिजिट my family, मेरो परिवारलाई भेट्न, and take care of some personal matters, र केही मेरो कामहरू सक्नलाई भनेर भन्नुहोला है। अगाडिको यो सेन्टेन्स भन्दा पनि हुन्छ, तपाईँले चाहिँ जुन मनपर्छ यतिमा त्यही भन्नुहोला। अर्को नम्बरको 12 नम्बरमा भनेको why do looking for a job change, तपाईँ किन जागिर परिवर्तन गर्न खोज्दै हुनुहुन्छ? यसमा पनि तपाईँलाई उनीहरूले जान्न चाहन्छ नि त। तपाईँले I am grateful to my current organization where I have gained valuable knowledge and experience. However, I believe change is essential for personal, professional and financial growth. Your organization offers me excellent platform where I can contribute my skills and experience while continuing to learn and develop further भनेर तपाईँले यसरी भन्नु होला। बुझ्नु भएन होला। अब यसमा चाहिँ तपाईँले पहिलाको जागिर छोडेर अहिले नयाँ किन जागिर खोज्दै हुनुहुन्छ अथवा तपाईँले आफ्नो जागिर किन चेन्ज गर्न चाहनुहुन्छ, why are looking for a job change भन्दाखेरि I am grateful अथवा थ्याङ्कफुल भन्नु होला। I am grateful to my current organization. जस्तै मानौँ तपाईँ अहिले कुनै काममा जबमा काम गर्दै हुनुहुन्छ र नयाँ जब चेन्ज गर्ने हो भने म चाहिँ अहिलेको कम्पनीमा एकदमै धन्यवादी छु, अहिलेको म चाहिँ संस्थाप्रति म आभारी छु। I am grateful my current organization अथवा I am grateful my last previous organization भन्नु होला, प्रिभियस कम्पनी भन्न सक्नुहुन्छ है। पछिल्लो कम्पनीमा म एकदमै आभारी छु अथवा काम गर्दै हुनुहुन्छ भने करेन्ट अर्गनाइजेसन भन्नु होला। Where I have gained, gain भनेको प्राप्त, भ्यालुएबल नलेज, जहाँ मैले चाहिँ होइन मूल्यवान ज्ञानहरू प्राप्त गरेँ, एन्ड एक्सपिरियन्स र अनुभव। हाउएभर तरै पनि, यद्यपि, I believe change is essential for personal, तर पनि मलाई विश्वास छ कि व्यक्तिगत, व्यावसायिक र आर्थिक वृद्धिका लागि परिवर्तन आवश्यक छ। However, I believe change is essential for personal, professional and financial growth. Your organization offer excellent platform where I am contribute my skills and experience while continue to learn and develop further. यसमा चाहिँ तपाईँको संस्थाले एउटा उत्कृष्ट प्लेटफर्म प्रदान गर्छ जहाँ म थप सिक्न र विश्वास गर्न जारी राख्दै आफ्ना सिप अनुभवहरू योगदान गर्न सक्छु भनेर भन्नुहोला। अब यसमा आदि मात्र भन्दा हुन्छ, यो गाह्रो लाग्यो भने I am grateful to my current organization where I have gained valuable knowledge and experience. However, I believe change is essential for personal, professional and financial growth भनेर यति मात्र भन्दा पनि हुन्छ। तपाईँले म चिन्ह लगाइदिन्छु यति है, यति भन्दा पनि हुन्छ। 13 नम्बरमा what are your strengths, तपाईँको सबल पक्षहरू के हो, क्षमताहरू के हो? I am honest, hard working and quick learner. म इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ। 14 नम्बरमा what are your weakness, तपाईँको जिम्मेवारी के के हुन्, तपाईँको कमजोरीहरू के के हुन्? जस्तै यहाँनिर हामीले के सोध्यो त, तपाईँको बलियो पक्ष, तपाईँको सबलहरू के के हो, what are your strengths. मेरो सबलहरू भनेको म मेहनती छु, म इमान्दार छु, hard working and quick learner, म इमान्दार, मेहनती र छिटो सिक्ने व्यक्ति हुँ भनेर भन्नुहुन्छ भने तपाईँको कमजोरी पक्ष के हो त, सवालहरू पनि सोधिन्छ। What are your weakness, what are your weak points, तपाईँको कमजोर पक्ष के हो त? यसमा तपाईँले खत्रै मेरो चाहिँ कमजोरी छ भनेर नभन्नु होला, थोरै केही कुराहरू। I cannot say no when someone asks for help. Sometimes I take on too much work, but I am learning to manage my time better.
कसैले मद्दत माग्यो भने म नाइ भन्नै सक्दिनँ। कहिलेकाहीँ म काम लिएर बस्छु तर समय व्यवस्थापन गर्न सिक्दैछु भन्नुहोला। अथवा I cannot say no when someone asks for help भनेर तपाईँले यति भन्दा पनि हुन्छ। 15 नम्बरमा what is the most important things at work? कार्यस्थलमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो? Safety is the most important things at work भनिदिनु होला। Without safety we cannot work properly. काममा सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सुरक्षा नभए हामी राम्रोसँग काम गर्न सक्दैनौँ भनिदिनु होला, होइन? त्यसै गरी 16 नम्बरमा what is PPE? त पिपी भनेको के हो? पिपी भनेको के हो तपाईँलाई बुझ्नुपर्ने हुन्छ है। पिपी भनेको के? What is PPE, what is the full form of PPE भनेर सोध्यो भने PPE means personal protective equipment भन्छ यसलाई चाहिँ। Personal protective equipment, it includes a helmet, safety shoes, gloves and a vest. I always wear PPE at work. PPE भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो। यसमा हेलमेट, सेफ्टी जुत्ता, पन्जा, भेस्ट पर्छ। म काममा सधैँ पिपी लाउँछु, पिपिई लगाउँछु भनेर यसको नलेज हुनुपर्छ तपाईँलाई। अर्को 17 नम्बरमा, भिडियो लामो भए पनि एकदमै जानकारीमूलक, अन्तिम समय हेर्नुभयो भने तपाईँले धेरै राम्रो पास गर्न सक्नुहुन्छ इन्टरभ्यू है विदेशको लागि। What will you do if there is an accident? यदि दुर्घटना भयो भने तपाईँ के गर्नुहुन्छ काम गर्दा गर्दै? If there is an accident, I will immediately inform my supervisor. यति भन्नु होला। यदि तुरुन्तै दुर्घटना भयो भने म मेरो सुपरभाइजरलाई भन्छु। If there is an accident, I will immediately inform my supervisor. अथवा अरू भन्नुहुन्छ भने I will help the injured person and take them to the clinic. र म घाइते व्यक्तिलाई सहयोग गर्छु र क्लिनिकमा लैजान्छु भन्नु होला। अर्को 18 नम्बरमा क्वेसन भनेको वैदेशिक रोजगारका लागि how do you use chemical safety? तपाईँले रसायनहरू, केमिकल सुरक्षा कसरी प्रयोग गर्नुहुन्छ? केमिकल त होइन, अलिकति सेन्सियर कुरा हो। केमिकल सेफ्टी कसरी युज गर्नुहुन्छ? How do use chemical safely, होइन? यसमा I always read the label before using my chemical. I wear gloves and use it and well, होइन, भेन्टिलेटेड एरिया भन्नु होला। यो चाहिँ जो क्लिनर हाउसकिपिङमा आउँछ है क्वेसन। यो चाहिँ कुनै पनि रसायन प्रयोग गर्नु अघि म लेबल पढ्छु। लेबल भनेको त्यहाँ अब के को लागि प्रयोग गरिने। म पन्जा लगाउँछु र हावा आउने ठाउँमा प्रयोग गर्छु भनेर। भेन्टिलेटेड भनेको चाहिँ हावा आउने ठाउँ है। अर्को भनेको 19 नम्बरमा how do you handle customer complaints? यो चाहिँ सबैमा नै आउँछ। तपाईँले ग्राहकका गुनासोहरू कसरी समाधान गर्नुहुन्छ? If there is a problem, I stay calm. Calm भनेको म नम्र हुन्छु। Listen to the customer carefully, then I call my supervisor if needed. यदि कुनै समस्या छ भने म शान्त रहन्छु, म ग्राहकहरूको कुरा ध्यानपूर्वक सुन्छु, त्यसपछि आवश्यक परेमा सुपरभाइजरलाई बोलाउँछु भनेर भन्नुहोला। र 20 नम्बरमा what will you do if you don't understand the work? यदि तपाईँले कामै बुझ्नु भएन भने के गर्नुहुन्छ? If I don't understand the work, I will ask my supervisor to explain it again. I will do not anything without understanding properly. यदि मैले काम बुझिनँ भने म सुपरभाइजरलाई फेरि बुझाइदिन आग्रह गर्नेछु। म राम्रोसँग नबुझी काम गर्दिनँ, यति मात्र भन्न सक्नुहुन्छ। If I don't understand the work, I will ask my supervisor मात्र भन्नु पनि सक्नुहुन्छ है। 21 नम्बरमा if you make a mistake, what will you do? यदि तपाईँले गल्ती गर्नुहुन्छ भने के गर्नुहुन्छ? If I make a mistake, I will accept it अथवा एपोलोजाइज it भन्न पनि सक्नुहुन्छ। यो चाहिँ स्वीकार्छु। I will inform my supervisor. I will make sure not to repeat the same mistake again. मैले गल्ती गरेँ भने म यो स्वीकार गर्छु अथवा एपोलोजाइज, माफ माग्छु। म सुपरभाइजरलाई जानकारी दिनेछु र म फेरि त्यस्तै गल्ती नदोहोऱ्याउन कुरामा ध्यान दिन्छु। 22 नम्बरमा how much was your salary? तपाईँको तलब कति थियो पहिला? My salary was 2000 riyal with accommodation, transportation and food. मेरो तलब 2000 रियल थियो खाना बस्ने सुविधासहित। अथवा नेपालको हो भने my salary was 15,000 per month मात्र भन्न पनि सक्नुहुन्छ है। 20,000 पर मन्थ मासिक कति थियो? यो चाहिँ विदेशको लागि हो। विदेशबाट तपाईँले जब एप्लाई गर्नुहुन्छ भने अर्को ठाउँमा। अर्को 23 नम्बरमा why do you want to go abroad? तपाईँ विदेश चाहिँ किन जान चाहनुहुन्छ त? But for a better future. I want to support my family financially. I want to work hard and build my career. राम्रो भविष्यको लागि म परिवारलाई आर्थिक सहयोग गर्न चाहन्छु। म कडा परिश्रम गर्न र आफ्नो करियर बनाउन चाहन्छु। एकदम रिपिट गरेर हेर्नु होला भिडियो, मैले छिटो छिटो भन्दैछु। 24 नम्बरमा why do you want work in, अब यहाँ कन्ट्री छ नि gap, why do want work in Cyprus भन्यो भने तपाईँ किन साइप्रस देशमा काम गर्न चाहनुहुन्छ, कुन देशमा जाँदै हुनुहुन्छ त्यही देश अनुसार। Why do want work in Romania, जे नै हुन्छ। अब यहाँनिर कन्ट्री छ नि, यसमा चाहिँ अब आफ्नो देश राख्नु होला जान आँटेको। Romania is a fast growing country with many opportunities. I want to work hard there for a better future to my family. Romania तीव्र रूपमा विकास भइरहेको देश हो जहाँ धेरै अवसरहरू छन् र म परिवारको राम्रो भविष्यको लागि कडा परिश्रम गर्न चाहन्छु। 25 नम्बरमा why should we hire you, हामीले तपाईँले किन काममा राख्ने? You should hire me because I am honest, hard working and quick learner. I am ready to work hard for your company. I follow all instruction for my supervisor. तपाईँले मलाई राख्नुपर्छ यो काममा किनभने म इमान्दार, मेहनती, छिटो सिक्ने व्यक्ति हुँ। म तपाईँको कम्पनीको लागि कडा परिश्रम गर्न तयार छु। म सुपरभाइजरले दिएका सबै निर्देशन पालन गर्न सक्छु भनेर तपाईँले यसरी भन्नुपर्ने हुन्छ। अब तपाईँसँग केही विशेषता त हुनु पर्यो नि त अब तपाईँलाई काममा लानको लागि, होइन? 26 नम्बरमा अब लास्ट एउटा क्वेसन रहेछ, do you have any question for us? के तपाईँसँग हाम्रो लागि कुनै प्रश्नहरू छ? यस I can you होइन, yes can you tell me about the duties hour of accommodation. अब तपाईँलाई अन्तिममा चाहिँ यस्तो क्वेसन सोध्न सक्छ, के प्रश्न छ भने हामीसँग भन्नुहोस् भनेर भन्यो भने तपाईँले के सोध्नु होला? कामको अवधिको बारेमा र एकोमोडेसन खाना बस्नको लागि के छ त्यो सोध्नु होला। Yes can you tell me अथवा I have a question भन्ने भन्न सक्नुहुन्छ। Can you tell me about the duties hour and accommodation? हजुर कृपया कामको बारेमा, बस्ने व्यवस्थाको बारेमा बताउन सक्नुहुन्छ भनेर भन्नु होला। अर्को भनेको लास्ट क्वेसन भनेको तपाईँको when will I get my visa, मैले भिजा कहिले पाउँछु भनेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। यति हो तपाईँलाई। अब यो मध्ये तपाईँलाई सबै आउँछ भन्ने नआत्तिनु होला, तपाईँलाई प्राय आउँछ, कति आउँदैन तपाईँको कामको उयो अनुसार पनि हेरेर हुन्छ, पोजिसन अनुसार पनि हेरेर हुन्छ है त।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ जब इन्टरभ्यूमा सोधिने, विशेष गरी वैदेशिक रोजगारको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई एक एक गरी बताएको छु। मैले भनेको जति सबै नआउला तर तपाईँको प्राय चाहिँ आउँछ। अब तपाईँको पोजिसन वाइज, तपाईँको हरेक पोजिसन वाइज, हरेक देश वाइज मैले चाहिँ अलरेडी भिडियो बनाइसकेको छु। जुनसुकै देशको लागि मलेसिया, दुबई, कतार, रोमानिया, हङ्गेरी, त्यसै गरी तपाईँको प्लम्बर, क्लिनर, हाउसकिपिङ होइन, केयर गिभर लगायतको सबै मैले इन्टरभ्यूको भिडियोहरू बनाइसकेको छु। तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुनेछ, मेरो मैले प्लेलिस्टमा पनि राखिदिएको छु। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। नबुझेको कुराहरू छ भने तपाईँले यसै कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।